इनरुवाको निर्मला मेमोरियल बाल उद्यान इङ्ग्लिस स्कुलले विद्यालयका अभिभावकहरूलाई बुधबार मनोवैज्ञानिक परामर्श दिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन जिल्ला कार्य समिति सुनसरीको सपोर्ट तथा प्याप्सन इनरुवाको समन्वयमा विद्यालयले आफ्ना अभिभावकहरू लक्षित बाल मनोविज्ञान अभिभावक अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको हो। कोरोना भाइरसका कारण लामो समयसम्म बन्द रहेका विद्यालय खुलेसँगै विद्यार्थीको अध्ययनप्रतिको रुचि बढाउँदै शैक्षिक गुणस्तरलाई उकास्न तथा बाल मनोविज्ञानलाई बुझ्दै विद्यार्थीको सिकाइ उपलब्धिलाई परिणाममुखी बनाउन अभिभावकको भूमिका समेत महत्त्वपूर्ण हुने हुँदा कार्यक्रमको आयोजना गरिएको विद्यालयका प्रबन्ध निर्देशक रमेश प्रसाद गुरागाई बताउँछन्।
कार्यक्रम हाम्रा अभिभावकहरूलाई सचेत गराउनु जरुरी थियो। स्कुलले मात्रै बाल मनोविज्ञान सम्बन्धी कुरा गरेर नहुने रहेछ। अभिभावकहरू पनि त्यसमा प्रति सचेत हुनुपर्दो रहेछ। स्कुलमा बस्ने जुन समय छ त्योभन्दा बढी समय चाहिँ बालबालिकाहरूले घरमै व्यतीत गर्दछन्। यसर्थ अब स्कुलले मात्रै गर्नुभन्दा अलिकति गार्जेनहरूलाई पनि अभिभावकलाई पनि सचेत गराउँ। उहाँहरूले पनि अलिकति बुझ्नुभयो भनेदेखि, बाल मनोविज्ञान बुझ्नुभयो भने विद्यार्थीहरूको चाहिँ साना नानी बाबुहरूको चाहिँ ले अझै सफलता प्राप्त गर्न सक्छन्। हामीले खोजेको जुन खालको चाहिँ एक खालको सफलता छ, उच्च प्रगति छ, त्यो गर्न सक्छन् भन्ने मनसायले आज निर्मला मेमोरियल बाल उद्यान स्कुलमा चाहिँ हामीले बाल मनोविज्ञान अभिभावक परामर्श कार्यक्रम राखेका हौँ। शिक्षकहरूलाई हामीले प्याप्सन नगर प्याप्सन इनरुवाले सम्पूर्ण नगरभित्रका शिक्षकहरूलाई अगाडि अब कार्यक्रम बाल मनोविज्ञान सम्बन्धी कार्यक्रम चाहिँ अब हामीले गराइसकेका थियौँ र त्यसबाट पनि केही न केही चाहिँ अब शिक्षकहरूको व्यवहारमा जुन खालको विद्यार्थीहरूलाई पढाउने पुरानो खालको चाहिँ एक खालको शैली थियो, पुरानो ढाँचा थियो, त्यसमा केही न केही परिवर्तन आएको जस्तो महसुस भएकै हो। जुन जुन शिक्षकहरू चाहिँ सहभागी हुनुहुन्थ्यो त्यो कार्यक्रममा, उहाँहरूको व्यवहारमा, उहाँहरूको विद्यार्थी प्रति गर्ने जुन खालको व्यवहार थियो त्यसमा परिवर्तन आएको थियो। र अब अभिभावकहरूलाई आज हामीले सम्पन्न गरायौँ एक दिने अब कार्यक्रम। यसबाट अभिभावकहरूले घरमा पनि त्यही खालको व्यवहार गर्नुभयो र स्कुलमा पनि त्यही खालको व्यवहार भयो भनेदेखि अवश्य नै बाल मनोविज्ञान बुझेर चाहिँ बालबालिकाहरूलाई फाइदा हुन्छ। बाल मनोविज्ञान बुझेर के अरे अगाडि बढ्नलाई चाहिँ सहज हुन्छ भन्ने जस्तो मलाई महसुस भएको छ। अभिभावकहरू अत्यन्त उत्साहित भएर कार्यक्रमभरि बसेको देख्दाखेरि उनीहरू पनि अब आफ्ना छोराछोरीहरू कसरी चाहिँ सक्षम बन्न सक्छन्, उनीहरूको भावना कसरी बुझ्न सकिन्छ, उनीहरूले के चाहिरहेका छन्, उनीहरूको साइकोलोजी के हो भन्ने चाहिँ उनीहरू पनि बुझ्न चाहिरहेका छन्। र आजको कार्यक्रमले केही न केही हदसम्म, आज भएको जुन कार्यक्रम थियो केही न केही हदसम्म उनीहरूलाई बुझ्न सहयोग गरेको छ। उनीहरू अत्यन्त खुसी छन्, अभिभावकहरू अत्यन्त खुसी हुनुहुन्छ। मलाई लाग्छ धेरै गार्जेनहरूको व्यवहारमा चाहिँ अब परिवर्तन हुन्छ भन्ने मैले बुझेको छु।
यसअघि विद्यालयका शिक्षकहरूलाई दिइएको मनोवैज्ञानिक परामर्शले शिक्षकहरूमा सकारात्मक परिवर्तन आएको र अभिभावकहरूमा पनि मनोविज्ञान सम्बन्धी परामर्श आवश्यक रहेको महसुस गरेरै कार्यक्रमको आयोजना गरिएको बताउँदै यो एक दिनको कार्यक्रमले समग्र परिवर्तन गराउन नसकिने भए तापनि केही न केही व्यवहारमै सकारात्मक परिवर्तन ल्याउनेमा आफू विश्वस्त रहेको बताउँछन् निर्देशक कुरागाई।
यस्ता कार्यक्रमहरू भनेको एक दिन भनेको एउटा यो परिचयात्मक कार्यक्रम मात्रै हो। एक दिनले यो यसमा पूर्णता आउँदैन, खालि परिचय दिने मात्रै हो। यसले बाल मनोविज्ञान के हो भन्ने यसो बुझाउने कार्यक्रम मात्रै हो। यो चाहिँ निरन्तर रूपमा चल्नुपर्छ। साइकोलोजी सम्बन्धी कुरो हो, मनोविज्ञानसँग सम्बन्धित कुरो हो। यो चाहिँ एक दिनभन्दा पनि निरन्तर जानुपर्छ। फेरि पनि यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गरिनुपर्छ। र अनलाइनबाट पनि अब हाम्रो प्रशिक्षकले चाहिँ अनलाइनबाट पनि गराउँछु भन्नुभएको छ। गार्जेनहरू त्यसमा जोडिनु भयो भनेदेखि अझै राम्रो हुन्छ। केटाकेटीहरूको चाहिँ मनोविज्ञान बुझ्नलाई सहज हुन्छ। यो एक दिने कार्यक्रम परिचयको लागि राख्यो, तर निरन्तर यस्ता कार्यक्रमहरू चाहिँ अझै गर्नुपर्छ, अनि मात्रै पूर्णता प्राप्त गर्छ भन्ने मैले बुझेको छु। उपलब्धि अहिले सरसर्ती हेर्दा खासै नदेखिए पनि तर उपलब्धि चाहिँ भित्री पाटो काहीँ न काहीँ चाहिँ हामीले मिस्टेक गरिरहेका छौँ है, हाम्रा छोराछोरीप्रति गर्ने व्यवहारमा चाहिँ केही कमी कमजोरी भएका रहेछन् है भन्ने गार्जेनलाई एउटा महसुस भएको छ भनेदेखि शिक्षकहरूमा पनि अब हामीले चाहिँ गलत तरिकाले पो विद्यार्थीहरूलाई चाहिँ एउटा व्यवहार गरिरहेका रहेछौँ, गलत तरिकाले ट्रिट गरिरहेका रहेछौँ भन्ने एक खालको चाहिँ अलिकति भावनात्मक रूपमा चाहिँ उहाँहरूमा प्रवेश गरेको छ। ठुलो उपलब्धि चाहिँ म यसैलाई मान्छु।
विद्यालयका प्रिन्सिपल महेश आचार्यले कार्यक्रम अत्यन्तै प्रभावकारी भएको बताए। कार्यक्रम पश्चात अभिभावकहरूमा सकारात्मक परिवर्तन आउनेमा आफू विश्वस्त रहेको उनी बताउँछन्। सानो उमेरदेखि नै बच्चाले आफूमा रहेको खुबीको हावभाव देखाइरहने भए तापनि अभिभावक तथा विद्यालयले उसको मनोविज्ञान नबुझ्दा बच्चाले गर्नुपर्ने प्रगति गर्न नसक्ने कार्यक्रमका सहजकर्ता मनोविद पल्लव सम्मन बताउँछन्। साथै यो कार्यक्रमले अभिभावकहरूको व्यवहारमा समेत परिवर्तन आई बालबालिकाको मनोविज्ञान बुझ्न तथा तिनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत पुग्ने उनको भनाइ छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हरेक छोराछोरीको जीवनमा आमा र बा जस्तो महत्त्वपूर्ण व्यक्ति कोही पनि हुन सक्दैन। एउटा सन्तानको लागि counsellor, motivational speaker, role model, life changer आमा बा नै हुन्। यदि आमा बाले यो कुरा बुझ्न सक्नुभयो, आफ्ना छोराछोरीको क्षमता, फरक सम्भावना र उनीहरू भित्र भएका चाहिँ गुणहरूलाई उजागर गर्न सक्नुभयो र सकारात्मक मनोवैज्ञानिक ऊर्जा, पोजिटिभ साइकोलोजिकल एनर्जी दिन सक्नुभयो र त्यो अनुसार गाइड गर्न सक्नुभयो भने उहाँका छोराछोरीलाई कहाँबाट कहाँ पुर्याउन सक्नुहुन्छ उहाँले। त्यसकारणले यो अभियानमा आमा बाले चाहिँ यो प्रक्रिया बुझेर छोराछोरीलाई मनोवैज्ञानिक व्यवहार गर्दै उमेरअनुसार घरमा पढ्ने वातावरण, प्रशिक्षण, माया प्रेम, मोटिभेसन, इन्सपिरेसन र गोल ओरिएन्टेड भएर छोराछोरीका प्रतिभा चिनेर गाइड गर्ने एउटा अवसर सिक्नुभयो र त्यो सिप सिकेर प्रयोग गर्नुभयो भने साँच्चै नै छोराछोरीको जीवन रूपान्तरित हुन सक्छ। छ भने स्कुलको प्रिन्सिपल साथीहरूलाई नेतृत्व लेभलमा गर्दाखेरि उहाँहरूले एक खालको अलिकति म्यानेजेरियल चाहिँ फिलोसफी, त्यो साइकोलोजी, त्यो पार्टहरू होइन, त्यो मनोविज्ञानका ती पक्षहरूलाई खोज्नुहुन्छ र उहाँले इन्ट्रेस्ट देखाउनुहुन्छ। टिचरलाई गर्दाखेरि कक्षा कोठामा कसरी पढाउने पेडागोजिकल साइकोलोजी अलिकति बढी होइन, त्यो टिचिङ लर्निङ प्रोसेसको मनोविज्ञान बढी रुचाउनुहुन्छ उहाँहरूले। र अभिभावकलाई गर्दाखेरि चाहिँ आफ्ना छोराछोरीलाई कसरी सफल र असल बनाउने, कसरी सन्तुलित रूपमा हुर्काउने र कसरी मोबाइल एडिक्सन, डिजिटल एडिक्सन, यी गेमिङहरूबाटको छुटकाराबाट हटाउने, कसरी पढ्न सक्ने बनाउने, यो भनेको मान्दैनन्, टेर्दैनन्, सुन्दैनन्, जिद्दी छन्, विभिन्न खालका यी घरभित्रका बालबालिकाका मनोवैज्ञानिक प्रक्रिया र समस्याहरू चाहिँ उहाँहरूले उजागर गर्नुहुन्छ। र हाम्रो यो कार्यक्रम चाहिँ अलिकति अन्तर्क्रियात्मक, उहाँहरूका कुराहरू पनि सुन्ने, उहाँहरूलाई पनि अलिकति सहभागी गराउने भएकोले गर्दा अभिभावकमा पनि टिचर र प्रिन्सिपलमा जस्तै एक खालको उत्साह, सिक्नुपर्छ भन्ने एउटा चाहना देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त उहाँहरूले यो प्रक्रियालाई घरमा लगेर प्रयोग गर्नका लागि अलिकति शिक्षा, अलिकति चेतना, मनोवृत्ति र केही सिपहरू सिक्ने जुन जाँगर देखाउनुहुन्छ, त्यसले चाहिँ अभिभावकमा पनि यो मनोविज्ञान बुझेर छोराछोरीलाई हुर्काउने सम्भावना चाहिँ प्रचुर मात्रामा देखिन्छ र उहाँको त्यो लगाव, उहाँको त्यो प्यासन पनि देखिन्छ। उहाँहरू धैर्यतापूर्वक सुन्नुहुन्छ, आफ्ना कुराहरू पनि राख्नुहुन्छ।
यस कार्यक्रमले अभिभावकहरूले आफ्ना बच्चाको व्यवहार र आचरणमा परिवर्तन ल्याई आफ्ना बच्चालाई असल र सफल बनाउन मद्दत पुर्याउने दावी गर्दै निर्मला स्कुलका अभिभावक समेत सचेत र जिम्मेवार रहेको आफूले पाएको उनी बताउँछन्।
मैले निर्मला स्कुलका अभिभावकज्यूहरूसँग परामर्श प्रशिक्षण गर्दै गर्दा उहाँहरूमा एक खालको बौद्धिकता, सिक्नुपर्छ भन्ने एक खालको भित्री हङ्गर होइन, मैले जान्नुपर्छ, मेरा छोराछोरीको लागि सिक्नुपर्छ भन्ने एउटा चाहना चाहिँ प्रचुर मात्रामा पाएँ। सँगै कता कता आफैले भोगेर आएका, सिकेर आएका कुराहरू प्रयोग गर्दै गरेको बखत उहाँहरूलाई यी मनोवैज्ञानिक प्रक्रियाका सूत्रहरू, यी उपायहरू, यी आइडियाहरू चाहिँ अलिकति नौलो लागेको, अलिकति यसमा चाहिँ अझै धेरै सिक्न पाए हुन्थ्यो भन्ने खालको एउटा भावना, चाहना धेरै प्यारेन्ट्सहरू सँगसँगै टिचरले पनि व्यक्त गर्दै हुनुहुन्थ्यो, अझै सिक्न पाए हुन्थ्यो, यस्ता कुराले हामीलाई साँच्चै चाहिँ परिवर्तनको बाटोमा लिएर जाने रहेछ भन्ने खालको कुराहरू उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। र यो सिलसिलामा अभिभावकको अन्तर्क्रियात्मक सुझावहरू पनि प्रशस्तै आए, जस्तो उहाँलाई परेका समस्याहरू र छोराछोरीलाई चाहिँ कसरी सिकाउनुपर्छ, हुर्काउनुपर्छ भन्ने कुरामा उहाँले राखेका जिज्ञासाहरू पनि अत्यन्तै प्रभावकारी थिए। र मलाई समग्रमा के लाग्यो भने निर्मला_स्कुलका अभिभावकहरू जिज्ञासु, स्कुलप्रति सचेत, आफ्ना छोराछोरीको पठन पाठन र प्रगतिप्रति सचेत र एक खालको अलिकति मनोविज्ञान थोरै भए पनि प्रयोग गरिराखेको बुझेको सकारात्मक मैले पाएँ। र सँगसँगै त्यति मात्रै होइन, स्कुलका शिक्षकवर्गहरू पनि अत्यन्तै फ्रेन्डली, डाइनामिक, बाल मनोविज्ञान बुझेको, कक्षा कोठामा चाहिँ तपाईँको पठन पाठन गराउन उत्साहित र बाल मनोविज्ञानलाई चाहिँ बुझेर त्यसलाई चाहिँ निरन्तर टिचिङ लर्निङ पेडागोजिकल प्रोसेसमा चाहिँ त्यसलाई चाहिँ युज गरिराखेको जस्तो मलाई थोरै उहाँहरूको प्रतिक्रिया, उहाँहरूको सेयरिङबाट चाहिँ मैले त्यस्तो पाएँ।
कोरोनाका कारण अस्तव्यस्त भएका आफ्ना बच्चाहरूको पढाइ तथा विद्यार्थीहरूमा आइरहेको निराशा तथा विद्यार्थीहरूमा बदलिएको मनोविज्ञानलाई मध्यनजर गरेर यो कार्यक्रमको आयोजना गरेकोमा सहभागी अभिभावकहरू खुसी देखिन्थे। विद्यालय सञ्चालक समितिका अध्यक्ष गणेश घिमिरेको अध्यक्षता तथा प्याप्सन सुनसरीका अध्यक्ष विष्णुप्रसाद कोइरालाको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक युवराज निरौलाले गरेका थिए। सोही अवसरमा विद्यालयका संस्थापक प्रिन्सिपल गणेश घिमिरे तथा पूर्व शिक्षिका रेखा घिमिरेलाई सम्मान गरिएको थियो। न्युज पार्कका लागि हिरा कुमारी बास्तोलाले तयार पारेको रिपोर्ट।